अर्को थोरै एसी एनालाइसिस पनि हाम्रो टपिकमा छ। अब एसी एनालाइसिस गर्दाखेरि थोरै कुरा के बुझ्नु पर्यो हामीलाई भने एसी भनेको भ्यारिङ विथ टाइम हो, टाइम अनुसार त्यसको म्याग्निट्युड चेन्ज हुन्छ भने डिसी चाहिँ कन्स्टेन्ट हो हाम्रो। अनि अर्को ल्यागिङ लिडिङको कुरा छ भने अब यहाँ भिए भिबी भनेर दुईवटा दिएको छ। अब भिबी भनेको ल्यागिङ हो, कतिले फाइले भने त्यसलाई यसरी तपाईँ बुझ्न सक्नुहुन्छ, चाहे यसरी लेख्नुहोस् चाहे यसरी लेख्नुहोस्। अब यसमा के छ भने सुरुको यो भनेको भिए हो। म ठ्याक्कै तपाईँको कन्सेप्ट मात्रै दिइरहेको छु, एकदम ससानो कुराहरू हो। अब तपाईँले अर्को मेथडले यसलाई बुझ्नु पर्नेछ भने त्यसलाई त्यस्तै राख्नु होला, त्यसलाई फेरि नबिगार्नु होला, तर बुझेको हुनु पर्यो। भिए भनेको अगाडिवाला हो, भिबी भनेको पछाडिवाला हो, अनि भिएबाट फाइ घटेको छ भिबीमा, अनि यो भनेको भिबी भनेको यो पछाडिवाला हो, भिए भनेको अगाडिवाला हो। तर भिए भिबी भनेको यता हेर्नुहोस्, यो प्लस फाइ र यो माइनस फाइ किन लेखिएको हो भने यहाँ रिफरेन्स तपाईँको भिए छ, भिए रिफरेन्स छ, त्योबाट माइनस फाइ घटिएको छ। भिबीको लागि पनि यसो लेखिएको छु। यता भिबी रिफरेन्स छ, यता तपाईँको प्लस फाइ जोडिएको छ भने यता हामी त्यस्तो लेखिएको छ। अर्को कुरा छ अब यो उसमा के भन्छ तपाईँको साइन चेन्जको कुरा, साइन कसमा
जे अपरेटरको।
त्यसलाई त्यसरी पनि भन्न सक्छ, जे अपरेटरको कुरा। ल अब यसलाई कसरी बुझ्न मिल्यो भने साइनको जुन एडभान्स एङ्गल हुन्छ नि हैन, साइनको एडभान्स एङ्गल चाहिँ प्लस कस हुन्छ, अनि तर साइन 90 प्लस फाइ भनेको कस फाइ हो। त्यसपछि अर्को तपाईँको साइन 90 माइनस फाइ पनि यसरी जस्तो कसको एडभान्स गर्नुहुन्छ भने नेगेटिभ हुन्छ, अनि कसमा तपाईँ पछाडि आउनुहुन्छ भने पोजिटिभ हुन्छ। जस्तो यहाँ तपाईँ यो ठ्याक्कै यो कुरा नहेरेर तपाईँ कता हेर्न सक्नुहुन्छ भने एउटा ट्याक्क ग्राफ बनाउनुहोस्, यसरी ग्राफ बनाउनुहोस्। यो भनेको कस ओमेगा टी, यो भनेको माइनस कस ओमेगा टी है, यो भनेको माइनस साइन ओमेगा टी, यो भनेको साइन ओमेगा टी। जहिले पनि यो ग्राफ दिमागमा राख्नु होला। अब यो भनेको फरवर्ड भयो, यो भनेको रिभर्स भयो, ब्याकवर्ड भयो, तपाईँले थाहै होला। हेर्नुहोस् अब साइन ओमेगा टीमा प्लस 90 जोड्नुहुन्छ भने कस ओमेगा टी हुन्छ। सिधा भन्नुपर्दा यो sine omega t plus 90 भनेको कस ओमेगा टी, तर कस ओमेगा टीमा 90 जोड्नुहुन्छ भने कति आउँछ, minus sine omega t. Cos omega t plus 90 भनेको माइनस साइन ओमेगा टी। त्यसै गरी माइनस साइन ओमेगा टीमा पनि प्लस 90 जोड्नुहुन्छ भने माइनस कस ओमेगा टी, अनि माइनस कस ओमेगा टीमा फेरि प्लस 90 जोड्नुहुन्छ भने साइन ओमेगा टी, चाहे साइनमा साइन ओमेगा टीमा फेरि 90 डिग्री एङ्गल घटाइदिनुहुन्छ भने कति आउनु पर्यो यहाँ भनिदिनु त। यो साइन ओमेगा टीमा 90 डिग्री एङ्गल घटाइयो भने कति आउँछ, कस आउँछ कि माइनस कस आउँछ?
माइनसको कस आउँछ।
हो, माइनस कस आउँछ। भने तपाईँले यो ग्राफ चाहिँ बुझ्नु पर्यो, कस साइन र कस साइनको तपाईँको cos minus cos, sine minus sine, x एक्सिसमा cos minus cos, Y एक्सिसमा sine minus sine, अनि त्यो अनुसार तपाईँले कस बढायो घटायो भने के हुन्छ त्यो एकदम दिमागमा बस्छ तपाईँको। अब यो सानोतिनो अब पछि पछि यो के हुन्छ भने यति सानोतिनो कुराले नि बिग्रिन्छ क्या न्युमेरिकल। अब त्यही एङ्गललाई कसको टर्ममा पनि साइनको टर्ममा पनि लेख्न सक्नुहुन्छ। अर्को एभरेज भ्यालु आरएमएस भ्यालुको कुरा, एभरेज भ्यालु भनेको पर्टिकुलर साइकल लिएर टाइमले इन्टिग्रेट गर्नुहुन्छ भने time over the time period, अनि त्यो टाइम पिरियडलाई डिभाइड गर्नुहुन्छ भने एभरेज आउँछ। अनि एभरेज भनेको पनि यस्तो एउटा हाफ वेभ रेक्टिफायरको यहाँ लिएको छ एभरेज डिबिएम साइन ओमेगा टी 1देखि टीसम्म, अनि त्यसपछि एभरेजिङ गरेको छ यसको 0देखि पाईसम्म, अनि यसरी एभरेजिङ गर्दा कति आयो भने बिएम बाई पाई आयो त्यो हाफ वेभ रेक्टिफायरको। अनि अर्को तपाईँको यसको आरएमएस वेभको लागि तपाईँको 2 भिएम बाई पाई आउँछ, फुल वेभको लागि त यति 2 भिएम बाई पाई आउने भयो। त्यसै गरी अब यस्तो यस्तो ग्राफहरूको लागि पनि तपाईँले गर्न सक्नुहुन्छ। जस्तो म म्यानुअली एउटा यता गरेर तपाईँले देखाएँ।
सबभन्दा पहिला इन्टिग्रेसन गर्ने कहाँदेखि त जिरोदेखि टाइम पिरियडसम्म, जिरोदेखि टाइम पिरियडसम्म। यो कस्तो ऱ्याम्प हो भने यो टी हो है। अब यो टी हो, तपाईँको स्लोप थाहा पाउनु पर्यो। स्लोप भनेको डिवाई बाई डिएक्स, अब डिवाई भनेको आइएम भयो, डिएक्स भनेको टी भयो, अनि यसको यो भनेको त यसको स्लोप भयो। अनि जुन भेरिएबल छ त्यो टी हामी मान्छौँ भने IM by T into small t into dt, अनि त्यसपछि अर्को डिभाइड बाई 1 बाई टी। यसलाई तपाईँले एक्स अझै उ गर्नुभयो भने 1 बाई टी भयो। अनि त्यसपछि यो आइएम बाई टी भनेको कन्सटेन्ट हो स्लोप, त्यो बाहिर निस्क्यो। अनि टी स्क्वायर बाई टू, यो भनेको जिरोदेखि टीसम्म, यसलाई ऊ अगाडि बढाउनुहुन्छ भने कुन फर्म आउँछ तपाईँको टी बाई आइएम बाई टूको फर्म आइदिन्छ यसरी है, आइएम बाई टूको फर्म आइदिन्छ। अब यो यसरी पनि गर्दा भयो। अर्को एरिया डिभाइड बाई टाइम भनेको छ भने यो ट्याक्कै एरिया तपाईँको ऊबाट पनि जाँदा भयो क्या, 1/2 into base into हाइटबाट जाँदाखेरि, अनि त्यसपछि डिभाइड बाई टी। अब हेर्नु त 1/2 बेस भनेको कति हो, टी हो, हाइट भनेको आई हो, divide by T, T T कट्यो, आइएम बाई टू नै एन्सर आयो। दुवैतिरबाट पनि जान सक्नुहुन्छ, इन्टिग्रेसनबाट पनि अनि तपाईँको सिम्पल एरिया कन्सेप्टबाट पनि जान सक्नुहुन्छ। त्यसै गरी यसमा पनि तपाईँको तिनवटा छ, एउटा इन्क्रिजिङ स्लोप, एउटा डिक्रिजिङ स्लोप, अर्को कन्सटेन्ट है। तिनवटालाई तपाईँले इन्टिग्रेसन गरेर पनि यता अगाडि बढ्न सक्नुहुन्छ है। यसो कि हाफ टी एउटा क्वार्टरमा इन्क्रिजिङ स्लोप भयो अनि मिडमा कन्सटेन्ट छ, अर्को क्वार्टरमा डिक्रिजिङ स्लोप भयो, अनि त्यसलाई इन्टिग्रेट गर्न सक्नुहुन्छ। अर्को एरियाबाट पनि जान सक्नुहुन्छ, दुईवटा तपाईँको ट्रायङ्गुलर छ, 2 into 1 divide by 2 into base into height, अनि एउटा रेक्टेङ्गुलर छ भनेको बेस इन्टु हाइट डाइरेक्ट भयो, T by 2 into IM, अनि त्यसलाई ट्याक्क टीले डिभाइड गर्नु, त्यहाँबाट पनि दुवैबाट पनि एभरेज आउटपुट आइदिन्छ। अर्को आरएमएस भ्यालु भनेको केही होइन, तपाईँको जे जति फङ्सन छ नि त्यसलाई स्क्वायर गरेर, जुन फङ्सन छ त्यसलाई स्क्वायर गरेर त्यसको टाइम पिरियडबाट डिभाइड गर्नुपर्ने हुन्छ, अनि त्यसपछि रुट अन्डर राख्नुपर्ने हुन्छ, त्यो भनेको रुट मिन स्क्वायर। जस्तो एउटा इक्जाम्पल यता तपाईँ हेर्न सक्नुहुन्छ। अनि यता यसको लागि पनि जस्तो यो रेक्टेङ्गुलर सौकै कुरा गऱ्यो भने यसको एरिया कस्तो हुन जान्छ भने यो ट्रायङ्गुलरको स्क्वायर गर्नुहुन्छ भने मलाई जहाँसम्म लाग्छ यो 1/3 इन्टु टीको टर्म आउँछ क्या। यसलाई स्क्वायर गर्नुहुन्छ भने 1/3 इन्टु टीको टर्म आउँछ, अनि त्यसपछि ट्याक्क टी डिभाइड गर्नुभयो भने यो कति कति T by two T, I by two टीको यसको एन्सर आउँछ। ठ्याक्कै मलाई यसको एरियाको स्क्वायर यसो पनि गर्न सकिन्छ, रुट मिन स्क्वायर भनेको छ भने यसलाई इन्टिग्रेसनबाट पनि ज्यादा भयो। अर्को मैले यतातिर पनि गरेको होला, 1/3 into 1/3 into यो ठाउँ 1/3 into time period into IM square. अब 1/3 into time period into IM square divide by T, यो भनेको यसको एरिया स्क्वायर भयो। त्यसरी पनि जाँदा हुन्छ, दुवै मेथडबाट तपाईँले आरएमएस निकाल्न सक्नुहुन्छ। एभरेज आरएमएसको कुरा यति नै। अब हामी ल एउटा फेजरको कुरा छ भने रेजिस्टेन्समा के हुन्छ कि करेन्ट भोल्टेज सेम फेजमा हुन्छ। इन्डक्टरमा जेनरली के हुन्छ भने तपाईँको ई अगाडि हुन्छ। इन्डक्टर यसो बुझ्नु होला है, इन्डक्टर भन्ने बित्तिकै इन्डक्टर हुन त आई हो, तर इन्डक्टर भनेको ई आउँछ अगाडि, यसो बुझ्नुहोस्। त्यो भएर इएम अर भी भनेको लिड हुन्छ अनि आई भनेको ल्याग हुन्छ इन्डक्टरमा है। अर्को अब बाँकी रह्यो क्यापेसिटर, क्यापेसिटरमा उल्टो भयो, ई पछाडि भयो आई अगाडि भयो, अनि मात्र करेन्टलाई रेफरेन्स लियो भने इन्डक्टरमा ल्यागिङ हुने गयो, अनि त्यसपछि तपाईँको उसमा इन्डक्टरमा ल्यागिङ हुने भयो अनि क्यापेसिटरमा लिडिङ हुने भयो। अब एक्सप्रेसनहरू छ, म सबै एक्सप्रेसन तपाईँको सोल्भ यता गर्दिनँ। अर्को कुरा ल एउटा एभरेज र आरएमएस पावरको भयो। अब एभरेज पावर भनेको तपाईँको आरएमएस पावर इन्डक्टर क्यापेसिटरको भयो। म पहिला पनि एकचोटि उसमा देखाएको थिएँ तपाईँहरूलाई, हामी पढ्दाखेरि Cause of low power factor भन्नलाई त्यति बेला क्यापेसिटर र इन्डक्टरको एक्रस कसरी नेट पावर जिरो हुन्छ कि वान क्वार्टरमा यसले पावर एब्जर्ब गर्छ, अर्को क्वार्टरमा यसले फोर्थ ब्याक गर्छ पावर, अनि त्यही भएर यसको एक्रस टोटल जुन पावर एभरेज हुनुपर्ने त्यो भनेको पावर जिरो हुन जान्छ। अघि भनेको थिएँ। त्यसै गरी क्यापेसिटेन्सको पनि त्यही हुन्छ, पावर भनेको नेट पावर भनेको जिरो भइहाल्छ, त्यसले डिसिपेट गरेको जे जति पावर एउटा क्वार्टरमा लिन्छ अर्को क्वार्टरमा फालिदिन्छ। ल अर्को आरएलआरसी सर्किटको कुराहरू भयो, प्यारलल सर्किट सिरिज सर्किटको कुराहरू छ। अब यसमा न्युमेरिकल, यसपछि रेजोनेन्स आउँछ। अब रेजोनेन्समा के हुन्छ भने तिनवटा कम्पोनेन्टहरू हुन्छ, इन्डक्टेन्स, रेजिस्टेन्स र क्यापेसिटेन्स। अब जसमा तपाईँले थाहा होला इन्डक्टेन्सले इन्डक्टिभ रेजिस्टेन्स प्रोभाइड गर्ने, क्यापेसिटरले क्यापेसिटिभ रिएक्टिभ रेजिस्टेन्स इम्पिडेन्स त्यसलाई क्यापेसिटिभ रिएक्टेन्स प्रोभाइड गर्ने। अनि त्यसपछि अब यो दुवै चाहिँ फ्रिक्वेन्सी डिपेन्डेन्ट हुन्छ। अब यसलाई एकैछिनमा थोरै टाइम यसलाई पनि दिन्छु, यो पनि धेरै बिग इस्यु त होइन। अब एउटा क्यापेसिटर भनेको यसलाई गरौँ, क्यापेसिटर भनेको 1 divide by 2 pi FC अनि इन्डक्टर भनेको 2 पाई एफएल। अब हेर्नु सुरुमा फ्रिक्वेन्सी मानौँ म एउटा फ्रिक्वेन्सीको लाइन ड्र गरेँ है, यहाँ यो फ्रिक्वेन्सीको लाइन ड्र गरेँ, फ्रिक्वेन्सी यो भनेको रेजिस्टेन्सको लाइन ड्र गरेँ या एक्सको रेजिस्टेन्स लाइन ड्र गरेँ, अनि दुवैको कलेक्टिभ हो। हेर्नुहोस् अब फ्रिक्वेन्सी यदि कम छ भने, एक्सी बढी हुन्छ, किनकि कम तपाईँको डिनोमिनेटरमा छ भने यो एक्सी भनेको बढी हुन्छ। भने यसो एक्सीको जसरी जसरी फ्रिक्वेन्सी बढ्दै गयो एक्सी घट्दै गयो। सुरुमा एक्सी बढी थियो, जसरी जसरी फ्रिक्वेन्सी बढ्दै गयो एक्सी घट्दै गयो। अर्को एक्सएल छ, एक्सएल भनेको डाइरेक्टली फ्रिक्वेन्सीसँग लिङ्क हो, सुरुमा फ्रिक्वेन्सी कम थियो भने त्यो पनि कम होला, फ्रिक्वेन्सी जसरी जसरी बढ्ला त्यो पनि एक्सएल बढ्दै जाला। अनि एउटा पोइन्ट आउँछ जुन पोइन्ट भनेको मिनिमम रिएक्टेन्स सो गर्छ, त्यो पोइन्ट नै एउटा पर्टिकुलर फ्रिक्वेन्सी एफ नटमा मानिहालौँ त्यो पोइन्ट आयो, त्यही पोइन्टलाई के भनिन्छ भने रेजोनेन्स फ्रिक्वेन्सी भनिन्छ, एफ not. अब त्यो कसरी आउँछ भन्ने जति बेला यो एक्ससी एक्सएल कुन पोइन्टमा आयो भने जति बेला एक्सएल र एक्सी बराबर देखियो भन्ने त्यो रेजोनेन्स फ्रिक्वेन्सीको लागि तपाईँ 1 divide by 2 pi FC is equal to 2 pi FL गरिदिनुहोस्। अनि कस्तो एक्सप्रेसन आउँछ भने FC is equal to 1 divide by 2 pi root under LC। यो भनेको एक्सप्रेसन आयो के को, रेजोनेन्ट फ्रिक्वेन्सीको। अब रेजोनेन्ट फ्रिक्वेन्सीको बेला के हुन्छ भने म्याक्सिमम करेन्ट सर्किटले पाउँछ या म्याक्सिमम करेन्ट लोडले पाउन भन्न सक्नुहुन्छ। त्यसै गरी त्यति बेला इन्डक्टेन्स र इन्डक्टेन्सको रिएक्टेन्स र क्यापेसिटेन्सको रिएक्टेन्स एक आपसमा क्यान्सल गरिदिन्छ, अनि त्यसपछि मात्र रेजिस्टेन्सको रेजिस्टेन्स टोटल सर्किटको रेजिस्टेन्स भइहाल्छ। यहाँ एक्सी एक्सएलको हेर्न सक्नुहुन्छ। त्यसै गरी इम्पिडेन्स त्यसरी नै घट्छ। अब आई भनेको इन्भर्सली प्रोपोर्सनल इम्पिडेन्सको, अब इम्पिडेन्स जुन ठाउँमा घट्छ भने त्यो ठाउँमा आई भनेको म्याक्सिमम हुन्छ। अर्को क्वालिटी फ्याक्टरको कुरा छ, त्यो रेसियो एउटा म्याक्सिमम फ्रिक्वेन्सी र ब्यान्डविड्थ फ्रिक्वेन्सीको। अनि त्यसै गरी अब हामी अगाडि बढौँ।
सर यो ग्राफ सम्झाइदिनु यो ब्यान्डविड्थको।
कुन यो?
यस।
यो केही छैन, एउटा जुन रेजोनेन्ट फ्रिक्वेन्सीको जुन ग्राफ आयो नि होइन, रेजोनेन्ट फ्रिक्वेन्सी अघि भनेको थिएँ जुन करेन्ट म्याक्सिमम आउने कुरा थियो नि होइन, यो करेन्ट भनेको म्याक्सिमम आउने कुरा थियो, त्यो कति बेला आउँथ्यो रे करेन्ट म्याक्सिमम? एक्सी र एक्सएल दुवैको एकले अर्काको ऊ काटिदिन्थ्यो भने म भनौँ या यो एफ नटको बेला भनौँ न, रेजोनेन्ट फ्रिक्वेन्सीको बेला म्याक्सिमम करेन्ट सर्किटले पाउँछ है होइन र? अब म्याक्सिमम करेन्ट पाउँछ अनि ठ्याक्कै यति बेला नै पावर ट्रान्सफर भयो या यति बेला नै कम्युनिकेसन भयो भने एकदम राम्रोसँग सुनिन्छ, तर फेरि यसको ब्यान्डविथ त राख्नु पर्यो नि। अब एकैचोटि यो 102.5 मेगा हर्ज छ। अब ट्याक्कै अब हामी रेडियो जुन बजाउँछौँ नि, अब ट्युनरले एकैचोटि गएर 102.5 दशमलवमा क्याच गर्न नसक्ला भन्ने कतिसम्म उसलाई सुनाउने है, उसलाई कतिसम्म हेल्दी पावर पाउन सक्ने भन्ने उसले आइएम बाई रुट टू को जुन एरिया छ नि, त्यति जुन आइएम भनेको त यो नै भयो, यो पिक नै भयो होइन। अब आइएम बाई रुट टू भने आधी पावरसम्मको पनि एरियासम्म उसले आधी पावरसम्मको पनि करस्पोन्डिङ फ्रिक्वेन्सीसम्म उसले पावर पाउन सक्ने भनेको तपाईँको यो एरिया दुईवटा एरिया अझै हाम्रो ब्यान्डविथको भित्र आइहाल्छ, यो लोवर ब्यान्डविथ र यो अप्पर ब्यान्डविथ F1 र F2। अब ठ्याक्कै एफ not नै हुनु पर्यो नि त सिग्नल सुन्नको लागि। F1 र F2मा पनि ठिक ठिकै सिग्नल सुन्न सकिन्छ। F1 भन्दा कम भयो भने चाहिँ डिस्टोर्ट हुन्छ, F2 भन्दा बढी भयो भने डिस्टोर्ट हुन्छ। तर F1 र F2को बिचमा यदि रह्यो भने फ्रिक्वेन्सी हामी सिग्नल सुन्न सक्छौँ। अब त्यही कुरा हामी डिसाइड गरेको छौँ, F1 र F2 भनेको डिफरेन्स इन फ्रिक्वेन्सी त ब्यान्डविथ हो, Fn भनेको रेजोनेन्स फ्रिक्वेन्सी। त्यही कुरा ग्राफले देखायो। त सजिलो भनेर म रिपिट गरिरहेको थिएँ, धेरै समय लागिसक्यो यसमै। आज म ठ्याक्कै अब म कतासम्म पुगिरहेको छु भने अरू अरू एक्सप्रेसनहरू छ त्यो हेर्नु होला। दुईवटा थ्योरम छ हामीसँग अहिले, सुपर पोजिसन र थेभिनेन्स थ्योरम। त्यो म सकाएर आजको क्लास लिने गर्छु। सुपर पोजिसन थ्योरम हामी अलरेडी पढिसकेका छौँ होइन। अब सुपर पोजिसन बेस्ड न्युमेरिकल पनि छ, तपाईँले यहाँ हेर्नु होला। म फेरि सबैमा गइनँ, एक दुईवटा न्युमेरिकल मैले अलरेडी प्र्याक्टिस पनि गराइसकेको छु। सुपर पोजिसनको हाम्रो फाइदा के हो भने मैले दिएको न्युमेरिकलमा पनि तपाईँले सुपर पोजिसनबाट यदि जुन साथीले गर्नुभयो होला, उहाँले फिल के गर्नुभयो होला भने तिनवटा इक्वेसन बनाउनु पर्यो, तिनवटा इक्वेसनलाई 3 डिग्री इक्वेसन सोल्भ गर्नु पर्यो, अनि बल्ल एउटा भ्यालु आउँछ। त्यो भनेको तपाईँको तिनवटा इक्वेसन सोल्भ गर्नु भनेको अलिकति कम्प्लेक्स हो। अर्को सुपर पोजिसनबाट जानुहुन्छ भने दुईवटा सोर्स छ, एक एकचोटि अन गर्नुहुन्छ भने त्यो मजाले अलिक दुईचोटि न्युमेरिकल गर्नुपर्ने हुन्छ। तर यस इक्वेसनको केही लफडा हुँदैन, त्यो सजिलै तपाईँ एउटा भ्यालुमा पुग्न सक्नुहुन्छ, बिना क्यालकुलेटरको पनि भन्न सकिन्छ, पुग्न सक्नुहुन्छ। तर 3 डिग्रीको इक्वेसन सोल्भ गर्न तिनवटा भेरिएबल भएको अलिक गाह्रो पर्छ। त्यो भएर सुपर पोजिसन थ्योरम हाम्रो लागि हेल्पफुल हो। अर्को आयो थेभिनेन्स थ्योरम। यो थेभिनेन्स थ्योरमले के भन्छ भने कि irrespective of the circuit complexity है, हाम्रो पहिलाको सर्किट यो एउटा ब्ल्याक बक्स है, मानव यसमा जे जति सर्किट ब्ल्याक बक्स छ अनि त्यसपछि एउटा लोड कनेक्टेड छ। ल अब यताको सर्किट जे जसो किन नहोस् त्यसलाई हामीले एउटा भोल्टेज भिटिएच र एउटा इनपुट रेजिस्टेन्स आरटिएचले रिप्लेस गर्न सक्छु अनि लोडको एक्रस हामी रेस्पोन्स हेर्न सक्छौँ। अब यसको मोटिभ चाहिँ मेन के हो भने, मेन मोटिभ के हो भने मानौँ एउटा बल्ब तपाईँको घरमा होइन, तपाईँको घरमा एउटा बल्ब जोड्नुहुन्छ। अब हामीले सँग त अब थेभिनेन्स भन्नु पर्दा पनि हामीसँग के छ भने हामीसँग अलरेडी ऊ छ, के भन्छ भोल्ट मिटर छ, ओम मिटर छ भने तपाईँ के गर्नुहुन्छ भने यति बेला तपाईँले भोल्ट मिटरबाट भोल्टेज नापेर तपाईँ भन्न सक्नुहुन्छ ल यो बल्बको एक्रस 200 भोल्ट अप्लाई हुन्छ अनि यसको रेजिस्टेन्स मानव 5 ओम जति जति छ है, तपाईँले एउटा डिसाइड गर्न सक्नुहुन्छ। तर अब यो बल्बले कति करेन्ट लिन्छ त्यो कुरा पत्ता लगाउनको लागि तपाईँले जेनेरेटरबाट त सुरु गर्नुहुन्न नि होइन। जेनेरेटरबाट त्यसपछि ग्रिडमा आउनुपर्ने, ग्रिडबाट सब स्टेसन जानुपर्ने, सब स्टेसनबाट डिस्ट्रिब्युसन ट्रान्सफर्मर जानुपर्ने, त्यसरी त्यो कम्प्लेक्स भोल्टेजको क्यालकुलेसन गर्न सक्नुहुन्न नि, म सजिलो गर्न अप्ठ्यारो पर्छ होइन। अब त्यो हामीले किन गर्नु पर्यो? अब त्यो गर्नु परेन। यदि हामीलाई एउटै लोडलाई या लोडलाई चेन्ज गरी गरी हामीलाई केही रेस्पोन्स हेर्नुपर्ने छ भने हामी मोडलै एउटा बनाइहालौँ न, पछाडिको अब के कति हरेकचोटि त फेरि त्यति सुरुबाट फेरि पढेर भएन होइन, हरेकचोटि तपाईँको जेनेरेटरबाटै सुरु गरेर भएन। अब यतिसम्मको लोड बाहेक यतिसम्मको के स्थिति छ, यथास्थिति चाहिँ के छ, कन्सटेन्ट भएको बेला होइन, टाइम इन्भेरिएन्टको कुरा गरिरहेको छु म, in linear bilateral time invariant भन्ने त्यसको स्टेटमेन्टमै आउँछ। अनि त्यस्तो सर्किटको बेला यसको कन्डिसन के होला त, यतिको ब्ल्याक बक्सको भनौँ, जो जे जति circuit irrespective of the circuit complexity भन्छ, जे जति सर्किट के न कम्प्लेक्स होस्, त्यसलाई हामी एउटा भोल्टेज र एउटा करेन्ट सोर्समा जसरी नै परिणत गरिसक्यौँ भने हाम्रो यो अरू अब लोडको रेस्पोन्स कस्तो हुन्छ भने चेन्ज गरी गरी हामी लोड हेर्न सक्छौँ, करेन्ट कति आउँछ आउँदैन भन्ने हामी बुझ्न सक्छौँ। त्यसको अब्जेक्टिभकोलाई एड्रेस गर्नको लागि के आएको हो भने थेभिनेन्स थ्योरम आएको। त्यही भनेर चाहिँ इनर्जी मिटर, हल, रुम, अनि बल्ल एउटा हामी त्यहाँ मोबाइल चार्जर या कुनै लोड राख्छु। अब सबैलाई हरेकचोटि तपाईँको हरेकचोटि सब सोल्भ गरेर एउटा भोल्टेज र एउटा रेजिस्टेन्स निकाल्न गाह्रो छ, बरु एकचोटि निकालेर मोडलै बनाइहालौँ, त्यो मोडल अनुसार कुन कुन लोड लगाउँछ त्यसरी रेस्पोन्स हामी उ गरौँ, त्यसरी हामी एनालाइसिस गरौँ। त्यो गर्नको लागि के आएको भने थेभिनेन्स थ्योरम आएको। थेभिनेन्स थ्योरमले के भन्छ भने any linear bilateral network can be replaced by a Thevenin voltage and Thevenin impedance irrespective of their circuit complexity. अब यसको जुन सर्किट तपाईँको स्टेटमेन्ट त यति नै भयो, तर अलि समस्या कता पर्छ भने सोल्भिङमा यसको समस्या पर्छ। अब सँगसँगै जाऊँ फेरि नर्टन पनि त्यस्तै नै हो है। नर्टन भनेको अब एउटा म तपाईँलाई देखाइदिन्छु कि थेभिनेन्स थ्योरममा कसरी हामी थेभिनेन्स भोल्टेज या थेभिनेन्स रेजिस्टेन्स निकाल्छौँ। मेन कुरा त यसकै हो नि, यो हामी कसरी निकाल्छौँ त, मात्र स्टेटमेन्ट दिएर त भएन नि होइन, तरिका पनि बताइदिनु पर्यो। आरए भिटिएच निकाल्नलाई यो तरिका पनि छ। अहिलेको लागि तपाईँ यति बुझ्नुहोस् कि जसरी तसरी आउन सक्छ, अनि लोडलाई हामी के कति करेन्ट गयो गएन रेस्पोन्स हामी हेर्छौँ। अनि अर्को यसको कान्छो भाइ चाहिँ भनौँ के हो भने नर्टन थ्योरम हो। अब नर्टन थ्योरममा हामी के निकाल्छौँ भने हामीले करेन्ट र प्यारलल रेजिस्टेन्स निकाल्छौँ instead of voltage and series resistance. अब म एउटा तपाईँले के पढाएको थिएँ भने सोर्स ट्रान्सफर्मेसन पढाएको थिएँ है। अब यो मोटामोटी हेर्दाखेरि थेभिनेन्सको सोर्स ट्रान्सफर्मेसन भनेर भन्न मिल्छ, तर एप्रोच वाइज बुझ्नको लागि भन्न मिल्छ, तर यसको जुन सर्किट हामी सोल्भ गर्छौँ त्यो फेरि डिफ्रेन्ट हुन्छ क्या। जस्तो हामीले सर्ट सर्किट करेन्ट निकाल्नु पर्ने हुन्छ, अनि त्यसपछि रेजिस्टेन्स निकाल्नु पर्ने हुन्छ प्यारलली कति छ, अनि बल्ल लोडले कति लिन्छ भनेर हामी करेन्ट डिभाइडरबाट यहाँ त निकाल्न सकिहाल्छौँ। तर हामी डाइरेक्ट थेभिनन निकालेर सोर्स ट्रान्सफर्मेसन गरेर गर्नु अलिकति मूर्खतापूर्ण हुन्छ। हामी सकेसम्म सर्ट सर्किट र यसको एक्रस रेजिस्टेन्स हामी निकाल्छौँ, अनि त्यसै गरी तपाईँको उसमा थेभिनेन्समा ओपन टोटल भोल्टेज अनि त्यसपछि थेभिनेन्स भोल्टेज र थेभिनेन्स रेजिस्टेन्स निकालेर हामी यसरी मोडल बनाएर अघि देखाएको मोडल बनाएर सोल्भ गर्छौँ भने यसमा हामी सर्ट सर्किट करेन्ट र रेजिस्टेन्स निकाल्नु। अब कस्तो भन्छ भने न्युमेरिकल कस्तो आउँछ भने न्युमेरिकल यस्तो आउँछ कि यो ल एबीको एक्रस के गर भनेर एबीको एक्रस के कति भोल्टेज र करेन्ट भोल्टेज र तपाईँको ऊ आउँछ भोल्टेज र रेजिस्टेन्स आउँछ, त्यसको एउटा थेभिनेन्स मोडल बनाऊ। यो कुराकानी के भन्न खोजे हो भने कि म पछि पछि एबीमा लोड लगाउँछु होइन। अब एबीको एक्रसमा के पत्ता लगाऊ भने एउटा सर्किट पत्ता लगाऊ जसको थेभिनेन्स भोल्टेज होस् अनि थेभिनेन्स रेजिस्टेन्स होस्। अब थेभिनेन्स भोल्टेज पत्ता लगाउनको लागि के गर्नुपर्छ भने थेभिनेन्स भोल्टेज पत्ता लगाउनको लागि सबभन्दा पहिला कतिवटा तपाईँको इन्डिपेन्डेन्ट करेन्ट सोर्स र इन्डिपेन्डेन्ट भोल्टेज सोर्स त्यो चिन्नुपर्छ। जस्तो एउटा करेन्ट सोर्स भनेको 6 एम्पियर भयो, भोल्टेज सोर्स भनेको 16 एम्पियर भयो। अब तपाईँले के गर्नु पर्यो भने यसको एक्रस के कति भोल्टेज छ, यसको एक्रस अब यस्तो छ, अहिले त एबी ओपन नै दिइहाल्यो, कुनै बेला रेजिस्टेन्स दिएको हुन्छ है। मानौँ कि एबीको एक्रस रेजिस्टेन्स भयो, एबीको एक्रस, अब भन्छन् कि यसको एक्रस कति करेन्ट बग्छ भनेर थेभिनेन्स थ्योरमबाट पत्ता लगाऊ है। अब त्यति बेला के गर्ने भने यसलाई सबभन्दा पहिला आउट गर्ने र यो टर्मिनलले ओपन गर्ने है। यो टर्मिनलले ओपन गरिदिएपछि अब हेर्नु त, अब यहाँ तपाईँले नोडल एनालाइसिस प्रयोग गरिहाल्नु, नोडल एनालाइसिस या नोडल एनालाइसिस या मेस एनालाइसिसबाट हामी के गर्न सक्छौँ भने यो एबीको एक्रस के कति भोल्टेज हामी पत्ता लगाउन सक्छौँ। त्यही भोल्टेज चाहिँ भिटिएच भइहाल्छ। त्यो भोल्टेज पत्ता लगाउनको लागि हामीले के गर्न सक्छौँ भने नोडल एनालाइसिस या मेस एनालाइसिसबाट जानु, अनि त्यो भनेको भिटिएच हुनसक्छ, म देखाउँछु। अर्को तपाईँको भिटिएच र अर्को आरटिएच तपाईँले पत्ता लगाउनु पर्नेछ। अब आरटिएच पत्ता लगाउनको लागि के गर्नु भने जुन भोल्टेज इन्डिपेन्डेन्ट भोल्टेज सोर्स छ त्यसलाई सर्ट मान्नु है, अनि त्यसपछि इन्डिपेन्डेन्ट करेन्ट सोर्स छ त्यसलाई ओपन मान्नु।
अनि त्यसपछि सोल्भ गर्नु, जस्तो यसलाई कटै गरिदिनु, यसलाई सर्ट गरिदिनु, यसलाई सर्ट गरिसकेपछि यसको अस्तित्व पनि रहेन, बाँकी बच्यो 5 ओम्स, 10 15 ओम्सको भिटिएच आरटिएच भनेको 15 ओम्स बच्यो। किनकि हेर्नुहोस् एउटा सर्ट, यो सरी यो 10 हो है, सरी मैले भनेको थिएँ यसको अस्तित्व नै रहेन, यो सर्ट गर्नुहुन्छ नि अनि यो 10 ओम्स चाहिँ एक्टिङमा आउँछ। अब यसलाई त हामीले अब यो 10 ओम्स अनि त्यसपछि यो 10 ओम्स दुवै मिलेर 5 ओम्स बनाउँछ। अनि त्यसपछि यसको एक्रस हामी पत्ता लगाइरहेको छौँ भने 5 ओम्स, अनि यो भनेको यसलाई ओपन गर्नुहुन्छ भने 10 5 15 ओम्स, 5 ओम्स प्यारलल 15 ओम्स, यतिको तपाईँको के हुन्छ भने आरटिएच हुन्छ। भने भिटिएचको लागि नोडल एनालाइसिस अथवा मेस एनालाइसिसबाट तपाईँले जान सक्नुहुन्छ। अब भिटिएच पत्ता लगाइहाल्नुभयो, त्यसपछि तपाईँले आरटिएच पत्ता लगाइहाल्नुभयो भने त्यसपछि पछि सर्किटमा रिएरेन्ज गर्नुहोस्। अनि त्यसपछि के कति एबीको एक्रस करेन्ट बग्छ त्यो पनि जुन हामी यदि रेजिस्टेन्स दिएको खण्डमा पछि रेजिस्टेन्स जोइन गरौँ अनि त्यसपछि हेरौँ के कति करेन्ट बग्छ। जस्तो हेर्दाखेरि हामीले यही न्युमेरिकल हेर्नुहोस् जस्ट। अब तपाईँले केसिएल पत्ता लगाएर केसिएल युज गरेर हेर्नु त, अब यसलाई हेर्नुहोस्। अब सोर्स ट्रान्सफर्मेसन थाहा छ भने हेर्नुहोस्, यहाँ पनि करेन्ट सोर्स हो, यता पनि भोल्टेज र करेन्ट सोर्स हो, यसलाई पनि सोर्स ट्रान्सफर्मेसन गरेर जान सक्नुहुन्छ। अब केसिएल हामी प्रयोग गरेको कता भनेको एउटा नोडमा, कुनै एउटा नोडमा दुईटा नोड छ अनि तिनवटा रेफरेन्स नोड छ अनि दुईटा इक्वेसन बन्छ। जस्तो अब यहाँ यो ठाउँमा V1 को सट्टा अब एउटा 6 भनेको out going, V1 by 5 भनेको आउट गोइङ, अर्को V1 minus V2 divide by 10, यो भनेको एउटा इक्वेसन भयो। अर्को इक्वेसन भनेको V2मा आयो, अब V2 minus V1 divide by 10, त्यसपछि V2 by 10, त्यसपछि V2 minus 10 by 10। अब दुईटा इक्वेसन भयो, V1 V2 भएको दुईटा इक्वेसन भयो। हेर्नुहोस् V1 र V2 भएको दुईटा इक्वेसन भयो। अब यसको भ्यालु आइदिन्छ सोल्भ गरेपछि, भनेको जुन भ्यालु V2 को हेर्नु त, जुन भ्यालु V2 को त्यही भनेको प्लस माइनस भिटिएच को होइन र, यसको एक्रस यो जुन V2 को भ्यालु यो भयो अनि यसकै एक्रस पनि त भिटिएच छ नि होइन। त्यही भएर हामीले के भन्न सक्छौँ भने ल एकैछिन म यसलाई नै कम्प्लिट गरेर छोडेँ होइन, अतिनु होला, अलिकति यो ध्यान दिएर हेरिदिनु अनि त्यसपछि म छोड्छु। त्यो भनेको ल यो सब मिस्टेक भएको छ सोल्भ गर्दाखेरि। अब यसलाई स्क्रिनसट लिनु त साथीहरूले, स्क्रिनसट लिनु। अब यसलाई के गर्नु होला भने तपाईँहरूले भिएबी पत्ता लगाउनु पर्ने, भिएबी दुईटा इक्वेसनबाट थाहा भइहाल्छ। अर्को लागि भिटिएच पत्ता लगाउन सक्नुहुन्छ। अर्को आरटिएच पत्ता लगाउनको लागि के गर्नु पर्यो रे, करेन्ट सोर्स ओपन गर्नुहोस्, भोल्टेज सोर्स सर्ट गर्नुहोस् अनि एबीको क्रस आरटिएच पत्ता लगाउनुहोस्। अनि भिटिएचको लागि तपाईँले केसिएल नोड र मेस दुवैबाट कुनैबाट जान्न सक्नुहुन्छ अनि त्यसै गरी तपाईँले पत्ता लगाउन सक्नुहुन्छ। अनि त्यसपछि उसको लागि भनौँ कि डाइरेक्ट यसमा सोर्स ट्रान्सफर्मेसनबाट पनि जान सक्नुहुन्छ। हेर्नुहोस् यसलाई सोर्स ट्रान्सफर्मेसनबाट पनि जान सकियो अनि त्यसपछि यसलाई पनि सोर्स ट्रान्सफर्मेसनबाट जान सकियो। हेर्नुहोस् यसलाई भोल्टेज राखिदिनुहोस्, भोल्टेजमा दुईवटा तपाईँको रेजिस्टेन्स केमा आउँछ अरे सिरिजमा आउँछ। यसलाई यो करेन्ट भोल्टेज सोर्स अनि सिरिज भनेको 5 ओम्स अनि भोल्टेज सोर्स सिरिज भनेको 15 ओम 15 यसो। यसलाई म अलिकति सिम्प्लिफाई गरिदिएँ तपाईँहरूको लागि, अब भनेको बुझिराख्नु भयो होला र अलिकति ढिला भयो भने निन्द्रा पनि लागिरह्यो होला तपाईँहरूलाई। ल यसलाई मैले सोर्स ट्रान्सफर्मेसन गर्दाखेरि अब 6 पछि 30 भनेको यसो माइनस प्लस, फेरि डाइरेक्सन पनि ध्यान दिनुपर्ने हुन्छ, 30 भोल्ट अनि यो तल गयो, त्यसपछि यो भनेको 5 र 10मा डाइरेक्ट यहाँ 15 ओम्स लेखेँ है। अब यसको एक्रस पत्ता लगाउनु पर्ने छ भोल्टेज, त्यो भनेको के हो रे भिएबी। त्यसै गरी अब यता छ 10 ओम्स अनि यता छ 10 ओम्स अनि यता छ 10 भोल्ट है। अब हेर्नु त, अब तपाईँले के गर्नु पर्यो भने एउटै मात्रै उ गर्नु न, नोडल एनालाइसिस। नोडल एनालाइसिसलाई यहाँलाई V1 मानिदिनुहोस्। अब एउटा करेन्ट यता आउँछ, एउटा करेन्ट यता आउँछ, एउटा करेन्ट यता जान्छ, सकियो। V1 अनि त्यसपछि यो माइनस यता आउँदाखेरि माइनसदेखि प्लसतिर गयो भने V1 plus 30 divide by 15 plus V1 by 10 plus V1 minus 10 by 10। अब V1 को भ्यालु आउँछ एउटा, त्यही V1 भनेको भिएबी हो, V1 is equal to VTH हुन जान्छ है। त्यसै गरी अब तपाईँले रेजिस्टेन्स पत्ता लगाउँदाखेरि यो सर्ट हुन्छ, यो सर्ट भयो यो प्यारलमा आउँछ। अब यो प्यारलमा आइदिएपछि के हुन्छ भने यो प्यारलमा आउँछ। त्यसै गरी तपाईँको यो प्यारलमा आइदिएपछि यो म डाइरेक्ट यहाँ यो 5 ओम्स भइदिन्छ। त्यसै गरी तपाईँको यो ओपन हुन्छ, यो 15 10 25 10 सरी 10 5 15, यो भनेको 15 प्यारलल टु 5 भनेको 15 इन्टु 5 भगिदिए 20, 5 3 15 5 4 20 भनेको 5 3 15 बाई 4, यो तपाईँको आरटिएच आउँछ। अनि अर्को यसरी बनाइदिनुहोस्, प्लस माइनस भिटिएच लेखिदिनुहोस्, त्यसपछि यहाँ आरटिएच लेखिदिनुहोस्, अनि टर्मिनल यहाँ ए हुन्छ, अर्को यहाँ बी हुन्छ है, यतिकै हुन्छ नि। चाहे यसलाई सोर्स ट्रान्सफर्मेसन पनि तपाईँले आउँदैन भने डाइरेक्ट तपाईँ ऊबाट पनि जानुहोस् मेस नोडबाट। तर एउटा कुरा छ हेर्नुहोस्, सोर्स ट्रान्सफर्मेसन गर्दाखेरि जुन जसलाई नै जसको एक्रस नै पत्ता लगाउन भनेको छ त्यसलाई समेट्नु भएन। जस्तो अहिले यो केसमा त एबी खुल्ला देखियो होइन, एबीमा रेजिस्टेन्स दिएन, तर कहिलेकाहीँ एबीमा रेजिस्टेन्स दिन्छ भने अब यो 10 ओम्स र यो 5 ओम्स भनेको 15 तपाईँको प्यारलल माने यहाँ दियो भने सोर्स ट्रान्सफर्मेसनको चक्करमा यो सोल्भ नगर्नु है, जता पत्ता लगाउनु पर्ने त्यसलाई इन्ट्याक्ट राख्नु, त्यसलाई केहीसँग नछुवाउनुहोस्। ल, नर्टन थ्योरम पनि त्यत्तिकै हो। नर्टन थ्योरममा डिफरेन्ट के छ भने यता त हामीले भोल्टेज पत्ता लगाइरहेको छौँ, नर्टन थ्योरममा करेन्ट पत्ता लगाउँछौँ। अब यो एउटा न्युमेरिकल तपाईँ लिनुहोस् होइन, यो स्क्रिनसट गर्नुहोस्, यसमा थेभिनेन्सको पनि मोडल बनाउनुहोस् अनि यही सर्किटमा नर्टनको पनि मोडल बनाउनु होला। नर्टनको मोडल कसरी बनाउने भने नर्टनको लागि अब एबीबाट कति कति करेन्ट पास भयो त्यो भनेको आइएससी हुन जान्छ। अनि रेजिस्टेन्सको त्यही तरिका हो, ओपन गरेर तपाईँ रेजिस्टेन्स पत्ता लगाउनुहोस् अनि नर्टनको मोडलमा फिट गर्नुहोस्, अर्को थेभिनेन्सको मोडलमा यही सर्किटलाई फिट गर्नुहोस्। अनि मलाई यस्तो भनिदिनु होला कि आरएबीको एक्रस भोल्टेज कति आयो अनि आरएबीको एक्रस करेन्ट कति आयो है। ल, यो स्क्रिनसट गर्नुहोस्, यसलाई दुवै मेथडमा जानु होला, थेभिनेन्स र नर्टन। आजको लागि यति नै गरौँ होइन, केही छ र सोध्नुपर्ने?
छैन सर।
ल, सकेसम्म आज सिम्पल कन्सेप्टहरू थियो, त्यो भएर अलि फास्ट नै गएको जस्तो लाग्यो होला होइन। अब सिम्पल कन्सेप्ट छ, यसमा धेरै टाइम गर्न उचित देखिएन। अब नेक्स्ट क्लास हामी पढ्छौँ तपाईँको ओपिएम्स, त्यसपछि ट्रान्जिएन्ट इक्वेसनहरू, अनि लगभग लगभग 2-3 क्लासमा सक्छ। दुईवटा क्लास अलरेडी दुई तिनवटा, यो तिनवटा भइसक्यो, तिनवटा क्लासमा अझै सकिन्छ है। ल,